हालसम्म इम्बोस्ट निर्माण कम्पनीले 2.5 लाख इम्बोस्ट नम्बर प्लेट तयार गरिसकेको हुनाले चाँडोभन्दा चाँडो नम्बर प्लेट लगाउन यातायात व्यवस्था विभागले आग्रह गरेको हो। बागमती प्रदेशको एकान्त कुना ललितपुर, गुर्जुधारा काठमाडौँ र गण्डकी प्रदेशको पोखरा कास्कीमा रहेका यातायात कार्यालयहरूमा आवश्यक तयारी गरिएको छ।
नम्बर प्लेट चाहिँ नि नलगाउने, यहाँ उत्पादन गरेर मात्रै राख्ने गरेर त त्यसको त काम हुँदैन। उत्पादन गरेपछि त पैसा तिर्नुपर्छ। त्यसैले हामीले अहिलेसम्म विभागमा 2,50,000 भन्दा बढी नम्बर प्लेटहरू उत्पादन भइसकेको छ। अब सधैँ उत्पादन मात्रै गरेर राखेर नम्बर प्लेट गाडीमा लगाएनौँ भने त्यसको उपयोगिता हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि अब उत्पादन पर्याप्त छ, अब लगाउनु पर्छ भनेर हामीले उहाँहरूलाई सेन्सिटाइज गरेका हो, झकझकाएको हो। र यो कुरा अहिले होइन, यो चाहिँ 78 कार्तिकमै भनिसकेको कुरा हो। मङ्सिर 1 गतेबाट नयाँ, फागुन 1 गतेबाट नामसारी, जेठ 1 गतेबाट नवीकरणलाई लगाउनु पर्ने भनेको हुनाले अब चाहिँ यसलाई हामी अलिकति अनुगमनको दायरामा पनि जान्छौँ।
इम्बोस्ट नम्बर प्लेटको गुणस्तरमा प्रश्न उठिरहेको बेला विभाग भने यो नम्बर प्लेटको आयु कम्तीमा एक दशक रहेको दावी गर्छ। बरु सामान्य नम्बर प्लेटभन्दा यो बलियो र किफायती हुने उनीहरूको तर्क छ। गुणस्तरहीन इम्बोस्ट नम्बर प्लेट नभएर लगाउँदा कसिने पेचको गडबडीका कारण गुनासो आएको हो।
हामीलाई अहिलेसम्म प्राप्त रिपोर्ट अनुसार, सूचना अनुसार इम्बोस नम्बर प्लेटको गुणस्तरमा गुनासो आएको होइन। यो चाहिँ मोटरसाइकलको केसमा इम्बोस नम्बर प्लेटको फिटिङमा गुनासो आएको हो। यो जति पनि समस्याहरू आइरहेको छ यो फिटिङको कारणले गर्दाखेरि आएको हामीले पाइरहेका छौँ। गाडीको केसमा अहिलेसम्म कुनै पनि गुनासो आएको छैन। जस्तै इम्बोस नम्बर प्लेटको क्वालिटीको कुरा गर्दाखेरि त्यो फुट्ने, भाँचिने, त्यो चाहिँ तपाईँको चाहिँ कलरमा चाहिँ जाने, अक्षर बिग्रिने लगायतका कुराहरू भयो भने त्यो प्लेटको गुणस्तरको कुरा भयो। जहाँसम्म प्लेट खस्यो, प्लेट चाहिँ नि हरायो भन्ने चाहिँ बढी छ, त्यो मोटरसाइकलको केसमा बढी छ। यसमा दुईवटा कुरा देखिएको छ मोटरसाइकल केसमा। एउटा चाहिँ त्यो फिटिङमा चाहिँ नट हल्लिएर प्वाल ठुलो भएर खस्ने र अर्को चाहिँ पार्किङको बेलामा अर्को मोटरसाइकलसँग ठोकिएर नम्बर प्लेटहरू चाहिँ भाँचिने।
इम्बोस्ट प्लेट जडान गरिएका सवारी साधनमा चिप्स राखेको हुन्छ। उक्त चिप्समा सवारी साधन सम्बन्धी सम्पूर्ण विवरण हुन्छ। यो प्रणाली प्रभावकारीका रूपमा सञ्चालनमा आउँदा सवारी साधन चोरी घट्ने सरकारी दावी छ। अहिले प्रचलनमा रहेको 23 प्रकारका नम्बर प्लेटलाई 5वटामा सीमित गरिएको छ। निजी सवारी साधनमा सेतो प्लेटमा कालो अक्षर, सार्वजनिक सवारीमा पहेँलो प्लेटमा कालो अक्षर, सरकारीमा सेतो नम्बर प्लेटमा रातो अक्षर र कूटनीतिक नियोगका सवारीमा सेतो प्लेटमा निलो अक्षर राखिनेछ। इमेज न्युजका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।